आर्थिक कारोबार वा भनौँ पैसासँग सम्बन्धित यस्ता बानीहरू जुन तपाईले सुन्न आवश्यक छ, जुन तपाईले जीवनमा अवलम्बन गर्न आवश्यक छ। यदि पैसाको अभाव कहिले नहोस् र पैसाको मामलामा म सम्पन्न हौँ भन्ने तपाईको चाहना छ भनेदेखि साधारण बानीहरू हुन्। कतिको यस्तो बानीहरू अपनाउने गर्नुभएको छ वा छैन, तर जसलाई कहिले पनि पैसाको अभावै हुँदैनन् तिनीहरूले यस्ता बानीहरू नियमित रूपमा आफ्नो जीवनमा लागू गर्ने गर्छन्। तसर्थ उनीहरूलाई कहिले पनि पैसाको अभावै हुँदैन। नम्बर 1, आफ्नो पैसा कहाँ जाँदैछ त्यसलाई ट्र्याक गर्न नभुलौँ। तपाईको पैसा कति आयो, तपाई पैसा कसरी खर्च गरिरहनु भएको छ, एक एक डिटेल नभन्दै एक एक रुपैयाँ कति कमाउनु भयो, कति खर्च गर्नुभयो, तपाईले गत महिना कति कमाउनु भयो, तपाईले कति चाहिँ रेगुलर घरमा चाहिने सामग्रीहरूमा खर्च गर्नुभयो, कति पैसा बचाउनु भयो, यस्तो एक एक कुराहरू। किनभने सोच्नुहोस् त, हरेक रुपैयाँ अथवा हरेक डलर तपाईँ कमाउनुहुन्छ अथवा तपाईँ कुन ठाउँमा बसिरहनु भएको छ त्यहाँको नगदलाई के भनिन्छ, हरेक तपाईँले जुन नोट कमाउनु भएको छ तपाईँको कडा मेहनत छ, पसिना छ, धेरै मेहनतको कमाई हो पक्का पनि। त्यसैले त्यसमा हरेक कुरामा ध्यान दिन आवश्यक छ। त्यो तपाईँको जीवनको निकै नै महत्त्वपूर्ण पाटो हो। अनलाइनमा पनि तपाईँले विभिन्न खालको यो टुलहरू नै पाउनुहुन्छ। गुगल सर्च गर्नुभयो भने पनि हैन, त्यो विषयमा मनी मुभ्स टुल किट भन्छ, त्यो पनि तपाईँले फ्री कपी पाउन सक्नुहुन्छ। त्यसले पनि तपाईँलाई आफ्नो पैसा कहाँ गइरहेको छ ट्र्याक गर्नलाई हेल्प गर्छ। नम्बर 2, आफ्नो जति कमाइ छ कमाइभन्दा कमी रहेर नै कममै बसेर तपाईँ आफ्नो जीविकोपार्जन गर्नुहोला। यो भनेको यस्तो बानी हो जुन तपाईलाई पछि गएर निकै नै फाइदा गर्ने बानी। जति कमाउनुहुन्छ, मानौ तपाईँ महिनामा 30,000 कमाउनुहुन्छ, 29,999 रुपियाँ तपाईले खर्च गर्नुहुन्छ मानौ भने त जसरी पैसा आयो उसरी नै पैसा गयो। सो तपाईँ कति पैसा बचाइरहनु भएको छ? खर्च त चाहने हो भने पैसाको खोलो बग्न सक्छ, तर आफूले जति कमाउनुहुन्छ जहिले पनि कमाएको भन्दा आफ्नो आर्थिक हैसियत भन्दा तल रहेर नै आफ्नो जीविकोपार्जन गरौँ। नम्बर 3, पहिला आफूलाई पैसा दिउँ। यो भनेको के हो त? पहिला आफूलाई पैसा दिनुको अर्थ हामी जुन कमाउँछौँ नि त्यो कमाउने भनेको जति बचाउँछौँ त्यो चाहिँ असली कमाई भनेर पनि भनिन्छ। त्यसैले प्रायले के गर्नुहुन्छ, पहिला सबै खर्च गर्नुहुन्छ, लास्टमा जति बच्छ त्यो चाहिँ म बचाउँछु भनेर भन्नुहुन्छ। त्यस्तो हुँदै हुँदैन, आफ्नो हातमा कहिले त शून्य मात्रै पर्छ। त्यसैले पहिला आफूलाई तिर्नुहोस् भनेको तपाईँ कति बचाउन चाहनुहुन्छ त्यो अब आफ्नो खर्च अनुसार आफ्नो कमाइ अनुसार हुनसक्छ होइन, कति भनेर। तर यति भनेर चाहिँ तपाईँको कमाइ आउने बित्तिकै आफ्नो खातामा पठाउने हो कि अथवा आफ्नो दराजमा कहीँ कतै लुकाएर राख्ने हो कि, त्यति गर्नुभयो भने तपाईँको भविष्यले तपाईँलाई धेरै धन्यवाद दिनेछ। नम्बर 4 को बानी, एउटा बजेट बनाउनुहोस् है। बजेट बनाउनुहोस्, यो निकै नै महत्त्वपूर्ण कुरा छ। तपाईँ आर्थिक कुनै लक्ष्य लिनुभएको छ र आर्थिक लक्ष्य पुरा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको आर्थिक जीवनको एउटा पुस्तक जस्तो नै हुन्छ, यसमा नियमहरू हुन्छन्। तपाईँले पुस्तकमा लेखिएका नियम अनुसार पालना गर्दै जानुभयो भनेदेखि अवश्य तपाईँको आर्थिक लक्ष्य प्राप्ति दूर हुने छैन। सो तपाईँ बजेट बनाउँदाखेरि तपाईँको जीवनशैली कस्तो छ, तपाईँको अहिलेको वर्तमान अवस्था के कस्तो छ, तपाईँले इन्टरनेटमा पनि पाउन सक्नुहुन्छ। विभिन्न खालका मेथडहरू नै हुन्छन् होइन, 50 30 20 भन्छ अनि रिभर्स बजेट भन्छ। खोज्नुहोस् न गुगलमा, आजकल इन्टरनेटमा त सबै कुरा उपलब्ध छ। सो त्यस्तो कुनै एउटा छानेर तपाईँले त्यही अनुसार बजेट आफ्नो लागि बनाउनु पर्छ है। यो बानी निकै नै राम्रो बानी हो आर्थिक लक्ष्य प्राप्तिलाई। नम्बर 5, यो पैसा अरूसँग माग्ने बानी कतिको छ? आफ्नो जीविकोपार्जन गर्न अरूसँग पैसा मागेर जीविकोपार्जन गर्ने भनेको राम्रो बानी होइन। कतिले उधारोमा धेरै सामानहरू लिने गर्नुभएको छ। अब अत्यन्तै आवश्यक सामान छ भने त त्यसमा बोल्ने कुरो आएन, कहिलेकाहीँ साह्रो गाह्रो पर्छ, कमाइ हुँदैन, तर अत्यन्तै आवश्यक सामान त किन्नै पर्ने हुन्छ।
तर त्यस्तो अवस्था, त्यो अपवाद बाहेकको अवस्था, कहिलेकाहीँ मैले मेरो साथीभाइमा कति देखेको छु, लुगाहरू एकदम महँगो महँगो लुगा लगाइरहेका छन्, बुटिकका लुगा लगाइरहेका छन्, बुटिकबाट बारम्बार फोन आउँछ, तपाईँको त उधारो धेरै भइसक्यो, तपाईँले पैसा नतिर्नु भएको, कहिले आउनुहुन्छ तिर्न भन्दाखेरि यताबाट फोन काटेको अवस्था, त्यस्तो पनि देखेका छौँ। सो हामी जबसम्म आर्थिक रूपमा यति सम्पन्न भइसकेका हुँदैनौँ कि हामी सो अफ गर्नको लागि हामी रेडी हुन्छौँ, त्यस्तो अवस्था, इनफ्याक्ट सो अफ त कसको लागि गर्ने, कहिलेकाहीँ हामी त्यस्ता व्यक्तिको लागि सामानहरू किनेर आफू उपभोग गर्छौँ अरूलाई देखाउनको लागि जो हामीसँग नजिक पनि हुँदै हुँदैनन् भनेर पनि भनिन्छ, होइन? त्यसैले तपाईँ ऋण लिएर अथवा अरूसँग उधारो लिएर आफ्नो जीविकोपार्जन नचाहिँदो कुरामा खर्च गरिरहनु भएको छ भने त्यो बानी आजैबाट बन्द गरौँ, त्यस्तो बानी नराखौँ। अर्को चाहिँ लगानी गर्न सुरु गरौँ। लगानी गर्न पनि आजकल सेयर मार्केटको तपाईँले कुरा सुन्नुभएको छ, होइन? जग्गाकोमा पनि जमिनमा चाहिँ पैसा लगानी गर्ने हो भने त्यसले निकै नै फल दिन्छ भन्ने खालको कुरा पनि हामीले सुनिआएको कुरा हो। तर त्यति भन्दा भन्दै पनि ती दुईटा मात्रै कुराहरू भन्न खोजेको होइन, अरू पनि तपाईँको वरिपरि तपाईँले के के देख्नु भएको छ, तपाईँले जुन कमाउनुहुन्छ, धेरै थोरै जुन बचाउनुहुन्छ, त्यो कहीँ कतै लगानी गर्ने बानी गर्नुहोस्। त्यो पनि साह्रै राम्रो बानी हो तपाईँको आर्थिक लक्ष्य प्राप्ति गर्नलाई। नम्बर 7, एउटा लक्ष्य चाहिँ लिनै पर्छ। जीवनको हरेक बाटोमा एउटा लक्ष्य भयो भने न तपाईँ लक्ष्य अनुरूप अघि बढ्नुहुन्छ र तपाईँलाई के गर्ने भनेर पहिला नै दिमागमा आइडिया आइसकेको हुन्छ। सो पैसाको मामलामा, सम्पत्तिको मामलामा पनि तपाईँलाई पहिले स्पष्ट हुनको लागि एउटा लक्ष्य राख्नुहोस् है। जस्तै तपाईँ यति पैसा चाहिँ मेरो यति आम्दानी हुनैपर्छ भनेर लक्ष्य राख्नुहुन्छ कि, अथवा यति समयभित्रमा मैले ऋण चुकाउँछु भन्ने लाग्छ कि, अथवा यति समयभित्र मेरो सम्पत्ति यति भइसक्छ भनेर तपाईँ लक्ष्य राख्नुहुन्छ कि। त्यस्ता लक्ष्यहरू दिमागमा मात्र राख्ने होइन, लेखेर राख्नुहोस्। आफ्नो नोट कपीमा हुनसक्छ, मोबाइलको नोटमा हुनसक्छ, अथवा आफूले देखिरहने ठाउँमा हुनसक्छ। लेख्नुहोस्, म यति पैसाको मामलामा मेरो लक्ष्य यो छ भनेर। फेरि त्यो लक्ष्य राख्दा पनि एकदम सानो लक्ष्य नराख्नुहोस् के, आकाश, स्काई is the limit भनिन्छ नि होइन, यति ठुलो राख्नुहोस् लक्ष्य कि त्यो लक्ष्यको छेउछाउ मात्रै पुग्दाखेरि पनि तपाईँलाई पुग्दो होस् न, होइन? सो लक्ष्य राख्दाखेरि एकदम मन सानो बनाएर लक्ष्य नराख्नुहोस्। अर्को बानी हो आफ्नो लागि इमर्जेन्सी फन्ड भनेर पैसा छुट्याउने गर्नुहोस्। तपाईँको वर्तमानमा जति तपाईँको आय भए तापनि अथवा जति तपाईँ ऋणमा भए तापनि, तपाईँको आर्थिक अवस्था जस्तो भए तापनि तपाईँलाई एउटा इमर्जेन्सी फन्ड त चाहिन्छ चाहिन्छ। अथवा जुनै पनि कुरा जब इमर्जेन्सी भनेर आउँछ तब बोलाएर निमन्त्रणा गरेर त आउने होइन। सोच्नुहोस् न, यस्तो अवस्था छ, तपाईँलाई तत्कालै पैसा चाहियो, अब कहाँ गएर माग्ने, कोसँग माग्ने, होइन? मानौ तपाईँको एक्कासी जब गयो, मानौ त्यस्तै कुनै घटना आइपर्यो, मानौ तपाईँको सवारी साधन बनाउनु पर्यो, अथवा यस्तो लिस्ट त लामै हुन्छ। तर जस्तो अवस्था भए तापनि तपाईँसँग हातमा क्यास त हुनु पर्यो, अथवा पैसा त हुनु पर्यो नि, चाहिने बित्तिकै तपाईँले तत्कालै निकालेर राख्न सक्नुहोस्। त्यो दसौँ हजार हुनसक्छ, 1 लाख हुनसक्छ, 10 लाख हुनसक्छ, तपाईँको 3 महिना 6 महिना कतिको कमाइ हुन्छ त्यतिको कमाइ हुनसक्छ। सो त्यति पैसा राख्ने बानी एकदमै आवश्यक छ है। अर्को, तपाईँ पर्सनल फाइनेन्समा आफूलाई शिक्षित बनाउनुहोस् कि आर्थिक रूपमा अथवा व्यक्तिगत तपाईँको आर्थिक अवस्था त्यो बारेमा ट्रेनिङ्सहरू लिन सकिन्छ, कति पढ्न सकिन्छ। यस्तो विषयमा पढ्दाखेरि हामी कति कुराहरू जानकारी इन्टरनेटबाट पनि लिन सक्छौँ, युट्युब भिडियोहरू पनि हेरेर लिन सक्छौँ, पडकास्टहरू सुन्न सक्छौँ। तर यो विषयमा तपाईँले सुन्नु भनेको पैसा त हेर्नुहोस् आउँछ जान्छ होइन, तर नयाँ नयाँ अवसरहरू कसरी पैसा कमाउने, कसरी बचाउने, कसरी लगानी गर्ने आदि इत्यादि कुराहरू पढ्न तपाईँलाई चाहना छ कि छैन? त्यो विषयमा शिक्षा हासिल गर्नुभयो भनेदेखि तपाईँलाई अवश्य पनि राम्रो नै हुन्छ है। नयाँ पुस्तकै पढ्न सक्नुहुन्छ, त्यो विषयमा रिसर्चै गर्न सक्नुहुन्छ होइन। सो यो विषयमा सिक्न चाहिँ कहिले पनि बन्द नगरौँ। र अन्तिम कुरा हो, आफ्नो आर्थिक गतिविधि कस्तो भइरहेको छ त्यसलाई निरन्तर रूपमा रिभ्यू गरिरहनुहोस् है। 3 महिनामा एकचोटि हुनसक्छ, मानौ वर्षमा एकचोटि हुनसक्छ वा महिनामा एकचोटि हुनसक्छ। एकचोटि पुरा त्यो सर्कल, फुल सर्कल बनाएर आफ्नो आर्थिक बानीहरूलाई एकचोटि राम्रोसँग निहाल्नुहोस् त।
अघि मैले सुरुमा भनेको थिएँ खर्च कति भयो, अथवा भनौँ न तपाईँले कति आय तपाईँले ल्याउनु भयो घरमा, तपाईँको अब यतिखेर बजेट कति छ, तपाईँको बजेट र खर्चको तालमेल मिलिरहेको छ कि छैन, ऋणको अवस्था के छ, कति बाँकी छ, कति कसैबाट लिन बाँकी छ, इमर्जेन्सी फन्डको अवस्था के छ, लगानी गरेको छ भने लगानीमा के भइरहेछ, आउनेवाला खर्च के कस्तो छ, आय के कस्तो छ, यति सबै कुराहरू तपाईँले अघि पनि मैले भनेको थिएँ गुगलमा सर्च गर्नुभयो भने यो मनी मुभ्स टुल किट भनेर पाउँछ, त्यो लगायत अन्य पनि कति फ्री पाउँछ होइन, त्यो टुलहरू तपाईँले त्यो लिएर आफ्नो सबै आर्थिक गतिविधिहरूलाई एकचोटि निहाल्नु भयो भने तपाईँलाई धेरै नै आइडिया हुन्छ। त्यसैले साधारण कुरै त मैले गरेको हो, तर टन्न मसँग पैसा होस् भन्ने त कसको चाह हुँदैन। कहिले पनि खर्च गर्ने बेलामा एकदम मनमा दुविधा दुविधा नहोस् होइन, अथवा पैसा भएन भनेर रातो मुख नगरौँ भन्ने त कसको चाहना हुँदैन र। तर चाहना हुनु र यता आफ्नो रियालिटीमा जुन अवस्था छ त्यो घटित हुनु फरक फरक कुरा हो। तर अघि मैले भनेका सबै बानीहरू आफ्नो व्यवहारमा लागू गर्नुभयो भने आर्थिक मामलामा अवश्य तपाईँलाई राम्रो हुनेछ। Thank you for listening. Subscribe गर्नुभएको छैन भने do subscribe. आउने दिनहरूमा के सुन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। मेरो सोसियल मिडियाहरूमा पनि हामी भेट्न सक्छौँ। So till I see you again, thank you for listening. Best wishes.